हुँदैन। किन हुँदैन भने अर्थतन्त्रको साइजभन्दा कम्तीमा 10 गुणा ठुलो सरकारको साइज हो, चाहे त्यो स्थानीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे केन्द्र सरकार होस्। जबसम्म सरकारको साइज घटाउँदैन, जुन राजस्वको जम्मै पैसा सरकारको तलब भत्ता कर्मचारीदेखि नेतादेखि सबैमा जान्छ भने यो अर्थतन्त्र कसरी सुध्रिन्छ? जबसम्म त्यो प्रोडक्टिभ काममा, जबसम्म त्यो पैसा बाहिर जाँदैन, डेभलपमेन्टमा जाँदैन, तबसम्म मार्केटमा इकोनोमी बढ्दैन। खालि एउटा त्यो झुटो स्युडो त्यो इन्डिकेटर हो कि रेमिटान्स बढ्यो, हामीसँग डलर सञ्चित छ, त्यो एउटा इन्डिकेटर मात्र हो, त्यसले सम्पूर्ण इन्डिकेटर होइन। त्यस कारणले यो अर्थतन्त्रलाई बचाउनको लागि, यो देश बचाउनको लागि पनि सरकारको साइज घटाउनु जरुरी छ। त्यो आफ्नो दलको कार्यकर्ताको मत व्यवस्थामा यहाँ त सबभन्दा मिठो पद के भएछ? पूर्व पदहरू, पूर्व पदाधिकारीको पदहरू, पूर्व प्रधानमन्त्री सबभन्दा मिठो पद छ कि आजीवन गाडी।